बेलायतका प्रधानमन्त्री सुनक यति बेला प्रहरीको फन्दामा परेका छन्, अर्थात् उनलाई यति बेला जरिवाना तिराइएको छ। जरिवाना तिर्नुको मूल कारण भनेको उनले सिट बेल्ट नबान्नुको हो। बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई प्रहरीले सिट बेल्ट नबानेको आरोपमा जरिवाना गराएको छ। गुडिरहेको कारमा सामाजिक सञ्जालको लागि भिडियो बनाउँदै गर्दा प्रधानमन्त्री सुनकले सिट बेल्ट नबानेको भन्दै प्रहरीले उनलाई जरिमाना गराएको छ। प्रधानमन्त्री कार्यालयले उनलाई प्रधानमन्त्री सुनकले सानो भिडियो बनाउनको लागि सिट बेल्ट खोलेको बताएका छन्। प्रधानमन्त्री कार्यालयबाट जारी वक्तव्यमा भनेको छ, प्रधानमन्त्रीले आफ्नो गल्ती स्वीकार गर्नुपर्नेछ, यसको लागि उहाँले माफी समेत मागिसक्नु भएको छ। उहाँ यो मान्नुहुन्न कि सबैले सिट बेल्ट मान्नै पर्छ भन्ने कुनै जरुरत छैन भनेका छन्। तर यति बेला त्यहाँका सरकारले उनलाई भने बाध्य बनाएका छन्। बेलायतमा कार सिट बेल्ट नबानेमा झन्डै 100 रुपियाँ पाउन्ड जरिवाना तिर्नुपर्नेछ। यदि कसैले जरिवाना तिर्न नमानेमा यो मुद्दा अदालतसम्म पुग्नेछ। उक्त जरिवाना 500 पाउन्डसम्म तिर्नुपर्ने भएको छ। भिडियो बनाउने बेला प्रधानमन्त्री सुनकले उत्तरी इङ्ल्यान्ड भ्रमणको क्रममा ल्याङ्कसायर पुगेका थिए। त्यहाँ पुगेका उनले यति बेला भिडियोमा प्रधानमन्त्री सुनकका अर्थव्यवस्था सुधारको लागि स्तरीय र स्थानीय स्तरका लागि बढाउँदै गएका नयाँ रोजगार सिर्जनाको लागि गर्ने बताएका थिए। सुनकले सरकारमा रहेकै बेला, प्रधानमन्त्री सुनक भएकै बेला यति बेला उसले यो भने दोस्रोचोटि जरिवाना तिरेको हो। यसअघि तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनसँगै कोरोना नियन्त्रणको लागि लागू लकडाउनको नियम तोडेको आरोपमा उनलाई जरिवाना गराएका थिए। सन् 2020मा जोन्सन र उनकी पत्नीमाथि जन्मदिनको पार्टी आयोजना गरेको आरोप समेत लागेको थियो।